कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन यतिखेर देशलाई लकडाउन गरिएको छ। लकडाउन पछि पनि दैनिक उपभोग्य सामग्रीहरू किन्नका लागि सरकारले बिहान र बेलुकाको समय तोकेको छ। त्यस समयमा तरकारी बजारदेखि लिएर खाद्यान्न पसलहरूमा भिडभाड लाग्ने गरेको छ। यति बेर हामी बल्खुको तरकारी बजारको गेटमै छौँ। बल्खुमा एकदमै भिडभाड देख्न सकिन्छ। यहाँ सामाजिक दूरी कायम गरिएको छैन, एकदमै ठेलामठेल गरेर चाहिँ पस्नुपर्ने जस्तो अवस्था देखिन्छ। बाहिर पनि उस्तै छ।
लागिरहेको छ, लागिरहेको
लागिरहेछ। अनि आउने ग्राहकहरूलाई अलिकति पराइदिनु भन्ने गर्नुभएको छैन, भनिरहनु भएको छ, टेर्नुहुन्न होइन, भिडै छ।
भनिरहेको छ सर, भनिरहेको होइन, भनिरहेको छु सर।
डर लाग्दैन अलिकति सङ्क्रमणको?
डर त लागिरहेछ, अनि बाध्यता हो कि
बाध्यता हो होइन, गर्नै पर्छ।
गर्नै पर्यो।
अनि यहाँ एकदमै भिड देख्छु होइन, डर लाग्दैन तपाईँलाई सङ्क्रमणको?
डर त एक दुई दिन, एक दिन मात्रै हो हामी त।
एक दुई दिन, एक दुई दिनमा हो।
कति पनि भएन भने
पन्जा लाउनु पर्दैन?
छ नि, सुर्ती खाएछ, सुर्ती खाएछ।
ए, डर लाग्दैन?
लाग्छ नि त, यो
व्यापार राम्रो छ, एकदमै भिडभाड छ है।
राम्रो छ। हो, भिडभाड त अलिकति छ हजुर बजारमा।
मास्क लाउनु भएको छैन त, डर लाग्दैन? डर लाग्दैन? कहाँबाट आउनुभयो तरकारी किन्न?
यता खसी बजारदेखि।
खसी बजारदेखि, बाग बजारको खसी बजार होइन। अनि एकदमै भिड छ होइन, तपाईँलाई अलिकति डर लागेन कोरोना सङ्क्रमण फैलेला कि?
डर त लाग्छ।
जस्तो लकडाउन पछि पहिलोचोटि आज तरकारी लिन आएको, पहिलोचोटि।
पहिलोचोटि आउनुभएको, एकदमै भिड छ, डर लागेन?
डर त लाग्यो नि, अब खानु परिहाल्यो, के गर्ने, डर लाग्यो भनेर।
दर्शकवृन्द, भर्खरै हामीले बल्खुको तरकारी बजार अवलोकन गरेर आयौँ। तपाईँहरूले देखिहाल्नुभयो यहाँ चाहिँ एकदमै भिड छ। कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन लकडाउन गरिएको छ, घरमै बस्नुहोस् भनिएको छ। तर यहाँ एकदमै तरकारी किन्नको लागि सर्वसाधारणको एकदम बाक्लो उपस्थित छ। भाइरसको सङ्क्रमणबाट जोगिनको लागि सोसियल डिस्टान्स कम्तीमा पनि सामाजिक दूरी 1 मिटर कायम हुन जरुरी छ। तर यहाँ प्रवेश गर्ने ठेलामठेल गरेर पस्नुपर्ने अवस्था छ र निक्लिँदा पनि ठेलामठेल गरेर निक्लिनुपर्ने अवस्था छ। यहाँ चाहिँ कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि आवश्यक सुरक्षा सतर्कता चाहिँ अपनाइएको देखिएन। क्यामेरामा आर्यन धिमालका साथ रोयल आचार्य, अनलाइन खबर।